हामीले यो देशमा जनवादी व्यवस्थाको स्थापना गरिसकेपछि, हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि अब हामीले समाजवादको यहाँ निर्माण गर्ने हो। समाजवादको अर्थ भनेको त्यो समृद्धिको एउटा अभिव्यक्ति हो। समाजवाद भनेको समानताको अभिव्यक्ति हो र हामी यस्तो समाज, यस्तो राज्य हामी निर्माण गर्न चाहन्छौँ जहाँ समानता होस्, जहाँ समृद्धि होस्, कोही पनि त्यहाँ खान नपाउने र कोही चाहिँ खान पाउने त्यो किसिमको अवस्था नहोस्। त्यस कारणले समाजवाद, त्यस्तो समाजको हामी निर्माण गर्न चाहन्छौँ। हामी त्यो चरणमा आइपुगेका छौँ र त्यसको निम्ति हामीलाई सही सिद्धान्त, सही विचार, कमरेड मदन भण्डारीले भने जस्तै हामीलाई सही विचार, सही नीति चाहिन्छ। त्यो कुनै किताबमा छैन, त्यो मार्क्सवादका ठेलीहरूमा त्यो छैन। नेपालमा हामीले समाजवादको निर्माण कसरी गर्ने, नेपालमा हामीले समृद्धि कसरी हासिल गर्ने र समृद्धि नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा हो त्यो पुरा गर्ने कुनै मार्क्सवादको कुनै पनि किताबमा लेखिएको छैन। हामीले नै त्यो सिद्धान्तको प्रतिपादन गर्ने हो। र विचारहरू, सिद्धान्तहरू कहाँबाट पैदा हुन्छ? मार्क्सवादले हामीलाई सिकाउँछ, विज्ञानले हामीलाई सिकाउँछ, त्यो जनताबाट प्राप्त हुन्छ, त्यो जीवनबाट प्राप्त हुन्छ। हामीले जनताबाट नै सही विचार पाउन सक्छौँ। हामीले वर्ग सङ्घर्ष आन्दोलनबाट नै ती सही विचारहरू चाहिँ पैदा हुन्छन्। त्यसकारणले हामीले समाजवादको निर्माण गर्नको निम्ति सही विचारको प्रतिपादन गर्ने, एउटा सही कार्यदिशाको, सही नेतृत्वको चाहिँ निरूपण गर्ने एउटा चरणमा हामी आइपुगेका छौँ। र हाम्रो पार्टीभित्रको अन्तर्सङ्घर्ष पनि अहिले समाजमा भइरहेको, पार्टीभन्दा बाहिर भइरहेको एउटा बहस पनि चाहिँ हामीले सही विचार, सही सिद्धान्त र सही नेतृत्वको निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा यी भएका हुन्। हामीले यस अर्थमा, यस परिप्रेक्ष्यमा हाम्रो पार्टीभित्रको अन्तर्सङ्घर्षलाई पनि बुझ्न जरुरी छ। आज हामी यहाँसम्म आउँदाखेरि हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि हामीले समाजवादको आधार निर्माण गर्नको निम्ति हामीलाई एउटा सही, एउटा शक्तिशाली, एउटा मजबुत नेतृत्व चाहिन्छ भन्ने त्यो निष्कर्ष, त्यो आत्मबोधसहित नेपालको विभाजित कम्युनिस्ट आन्दोलन जो विभिन्न धाराहरूमा विभाजित भएका थिए त्यसलाई एकताबद्ध गर्न जरुरी छ भनेर हामीले नेपालको कम्युनिस्ट आन्दोलनका धाराहरूलाई हामीले एकताबद्ध गऱ्यौँ चाहिँ। र नेकपा एमाले एउटा धाराको प्रतिनिधित्व गर्थ्यो र नेकपा माओवादी केन्द्रले नेपाली कम्युनिस्ट आन्दोलनको अर्को धाराको प्रतिनिधित्व गर्थ्यो। यी दुईटा धाराको एकीकरणबाट नेकपा भन्ने पार्टीको एउटा मजबुत नेतृत्व, एउटा शक्तिशाली चाहिँ पार्टीको हामीले निर्माण गऱ्यौँ यहाँ। र यसको साथसाथै हामीले समाजवादको आधार खडा गर्न, त्यसको निर्माण गर्नको निम्ति पनि एउटा राजनैतिक स्थायित्व चाहिन्छ, एउटा मजबुत सरकार चाहिन्छ भन्ने त्यो आत्मबोधका साथमा चाहिँ हामी जनताको बिचमा गयौँ र जनताले दुई तिहाईको चाहिँ एउटा स्थायित्वको चाहिँ जनादेश हामीलाई दियो र दुई तिहाईको मतसहितको एउटा मजबुत सरकार, एउटा राजनैतिक स्थायित्वको मेन्डेट जनताले हामीलाई दिए। र हामीले 62-63सम्म आउँदाखेरि जनताकै बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। यो तिनवटा कुराहरू जनवादी क्रान्ति भनौँ अथवा चाहिँ सामन्तको अन्त्य पश्चात यी तिनवटा हामीले उपलब्धिहरू चाहिँ हामीले हासिल गऱ्यौँ। एउटा मजबुत कम्युनिस्ट पार्टीको निर्माण, दोस्रो एउटा स्थिर र एउटा मजबुत सरकारको निर्माण र तेस्रो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना चाहिँ यो तिनवटा एउटा ऐतिहासिक उपलब्धिहरू नेपाली क्रान्तिका सफलताका अभिव्यक्ति हुन् भन्ने हामीलाई लाग्दछ। तर यिनै उपलब्धिहरू प्राप्त गरे पश्चात प्रतिगामी शक्तिहरूले ती उपलब्धिहरूलाई समाप्त पार्न उनीहरूले फेरि आफ्नो गुमेको सत्तालाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले आफ्ना रणनीतिहरू तय गरे। उनीहरूले फेरि प्रतिगमनलाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले नेकपालाई, यो आन्दोलनको नेतृत्वलाई कसरी विभाजित गर्ने भन्ने उनीहरूले रणनीति तय गरे। उनीहरूले फेरि प्रतिगमनको पुनर्स्थापनाको निम्ति कसरी फेरि एउटा राजनैतिक अस्थिरता पैदा गर्ने देशमा र नेकपाको नेतृत्वमा भएको सरकारलाई कसरी विघटन गर्ने भन्ने उनीहरूले रणनीति तय गरेछन्। यिनै रणनीति, यो तीनवटा रणनीति अन्तर्गत उनीहरूले यी अवधिहरूमा चाहिँ षड्यन्त्र गर्दै आए र यहाँसम्म आउँदाखेरि हामी के देख्छौँ वस्तुगत परिणामको रूपमा भने उनीहरूले नेकपालाई विभाजन गर्न चाहिँ उनीहरू सफल भए। यो चाहिँ अकाट्य चाहिँ तथ्य हो, परिणाम हो। आज यहाँसम्म आउँदाखेरि उनीहरूले नेकपालाई विभाजित गर्न सफल भए। नेकपाको एउटा गुट पार्टीबाट अहिले अलग भएको छ र यो विभाजनबाट निश्चय पनि उनीहरू धेरै उत्साहित भएका छन्। हामीले देखिरहेका छौँ प्रतिगामी शक्तिहरू, अवसरवादी शक्तिहरू नेकपा विभाजित भएकोमा उनीहरू हिजो एकताबद्ध हुँदाखेरि उनीहरू धेरै चिन्तित थिए, निराश थिए, आक्रोशित थिए। आज नेकपा विभाजित हुँदाखेरि उनीहरू उत्साहित भएका छन् र आज उनीहरूले राजनीतिक अस्थिरता फेरि सिर्जना गर्न सकेकोमा, उनीहरूले नेकपाको निर्वाचित दुई तिहाईको सरकार विघटन भएकोमा उनीहरू त्यहाँ पनि हर्षोल्लास उनीहरूले मनाइरहेका छन् र उनीहरू अब के कुरामा ढुक्क जस्तो देखिन्छन् भने अब हाम्रो दिन फर्किनेवाला छ, अब फेरि प्रतिगमन हामी फर्काउन सक्छौँ, फेरि पुरानै सत्ता, पुरानै व्यवस्था, पुरानै परिस्थिति हामी फर्काउन सकिन्छ भन्ने कुरामा उनीहरू धेरै विश्वस्त भएका छन्, धेरै उत्साहित भएको देखिन्छन् र उनीहरू सडकमा उनीहरूका उत्साहहरू सडकमा देखिन्छन्। उनीहरू छताछुल्लो भएका छन् कि अब प्रतिगमनको दिन आयो भन्ने कुरामा उनीहरू रमाइरहेका छन्। त कमरेडहरू, आज हामी यो ऐतिहासिक घडीमा फेरि कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, हामीले प्रतिगमनको खतरालाई, त्यो जोखिमलाई, त्यसको पुनर्स्थापनालाई कसरी रोक्ने, कसरी फेरि देशमा एउटा राजनीतिक स्थायित्व, नेकपाको नेतृत्वमा फेरि एउटा मजबुत सरकार कसरी निर्माण गर्ने भन्ने प्रश्नसहित यहाँ उपस्थित भएका छौँ। पक्कै पनि हाम्रो पार्टीले यसको जवाफ दिएको छ, हाम्रो नेतृत्वले यसको सही जवाफ दिएको छ। अब हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई, यो पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामी अब जनताको बीचमा गएर जनताले मात्र यो विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न सक्छन्। त्यसकारणले हामीले जनतामा जाने नीति तय गरेका छौँ, हामीले त्यो निर्णय गरेका छौँ। हामीलाई लाग्छ यो एकदम सही नीति छ। हामीले फेरि राजनीतिक स्थायित्व नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार समाजवादको आधार निर्माण गर्नको निम्ति, विकास र समृद्धिको निम्ति चाहिँ एउटा मजबुत सरकार नेकपाको नेतृत्वमा कसरी फेरि चाहिँ निर्माण गर्ने, गठन गर्ने, त्यो पनि हामी जनताको बीचमा मात्रै गएर गर्न सक्छौँ। जनताले मात्रै एउटा स्थायित्व दिन सक्छ, जनताले मात्रै नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार दिन सक्छ। त्यस कारणले हामीले जनताको बीचमा जाने हामीले निर्णय गरेका छौँ। र प्रतिक्रान्तिको जो खतरा पैदा भएको छ, अहिले आकाशमा जो मडारिएको छ प्रतिक्रान्तिका खतराहरू, जो चलखेलहरू अहिले भइरहेका छन्, फेरि चाहिँ प्रतिगमनलाई चाहिँ यहाँ पुनर्स्थापित गर्ने देशी विदेशी शक्तिहरूले हामीले चलखेल गरिरहेको देखिरहेका छौँ। उनीहरू उत्साहित भएको, उनीहरू क्रियाशील भएको हामीले देखिरहेका छौँ। प्रतिक्रान्तिलाई, प्रतिगमनलाई पनि अब पार्टीहरूले मात्र रोक्न सक्दैन, अब जनताले मात्र त्यसलाई रोक्न सक्छ। त्यसका हामी जनताको बिचमा प्रतिक्रान्तिलाई रोक्न, प्रतिगमनलाई रोक्नको निम्ति हामीले हाम्रो एजेन्डाहरूलाई लिएर जाने, हाम्रो गणतन्त्रको एजेन्डा, हाम्रो चाहिँ सङ्घीयताको एजेन्डा, हाम्रो समृद्धिको एजेन्डा, हाम्रो राष्ट्रियताको एजेन्डा, त्यो लिएर जनताको बिचमा जान जरुरी छ र जनतालाई चाहिँ फेरि जागृत गरेर करोडौँ जनतालाई परिचालन गरेर हामीले प्रतिक्रान्तिलाई रोक्ने हो। हामीले पुनः चाहिँ एउटा स्थायित्व हामीले स्थापित गर्ने हो। पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामीले चाहिँ जनताको सहयोगमा मात्रै त्यसलाई हामी फेरि एकताबद्ध गर्न सकिन्छ। त्यस कारणले हामीले मध्यावधि निर्वाचनमा जाने, अब पुरानो संसदले एउटा स्थायित्व दिन सक्दैन, उसले सकेन चाहिँ यहाँसम्म आउँदाखेरि पुरानो संसद एउटा अस्थिरताको संयन्त्रमा परिणत भइसकेको छ। त्यस कारण यसको औचित्य सकियो। त्यस कारण हामीलाई नयाँ संसदको पुनर्स्थापना, नयाँ संसदको स्थापना नै आजको सही पोलिसी हुनसक्छ, सही नीति हुनसक्छ, सही मार्गचित्र हुनसक्छ। त्यस कारणले नयाँ संसद, पुरानो संसद होइन, नयाँ संसदको स्थापना नै आजको सही चाहिँ नीति हो, सही मार्गचित्र हो। आज हामी जनताको बिचमा गएर लाखौँ करोडौँ जनतालाई परिचालन गरेर चाहिँ नयाँ संसदको स्थापना गर्ने र त्यो मार्फतबाट एउटा स्थिर सरकार, एउटा शक्तिशाली सरकारको निर्माण गर्ने र निर्वाचनको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकीकृत गर्नेछौँ। यो माध्यम नै जसबाट फेरि हामी विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनमा भएका अवसरवादी चाहिँ तत्त्वहरूलाई, अवसरवादी प्रवृत्तिलाई चाहिँ हामी किनारा लगाउन सकिन्छ। जनतामा गएर हामी यहाँ माथि बहस गरेर, छलफल गरेर, एक अर्कालाई कारवाही गरेर चाहिँ उनीहरूलाई किनारा लगाउन सकिन्न र त्यो जनताको बिचमा गएर मात्र चाहिँ कम्युनिस्ट आन्दोलनका अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले चाहिँ किनारा लगाएर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ। आज कम्युनिस्ट आन्दोलनमा फुट पैदा भएको कारण पनि चाहिँ अवसरवादी प्रवृत्तिको कारणले गर्दाखेरि हो। एउटा पद लोलुप, सत्ता लोलुप चाहिँ प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो विभाजन आएको हो। तपाईँले पछिल्लो चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्षमा हेर्नुभयो भने त्यहाँ कुनै राजनीतिक विषयमा चाहिँ हाम्रो सङ्घर्ष छैन। त्यहाँ सत्ता अंश बढ्नमा हाम्रो झगडा छ। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को पार्टीको अध्यक्ष हुने, त्यहाँ केन्द्रित छ बहस। को कमिटीका चाहिँ अध्यक्ष हुने, को सचिव हुने, को मन्त्री हुने, को राजदूत हुने, त्यहाँ बहस छ। त्यस कारण यो कुनै राजनीतिक बहस होइन, कुनै विचारधारात्मक बहस होइन। र किन संसद विघटन हुनु पर्यो, गर्नु भयो विघटन? किन पार्टीबाट एक थरी कमरेडहरू चाहिँ एउटा गुट चाहिँ अलग भयो, त्यसको पछाडि त्यो पावर सेयरिङ अथवा त्यसलाई सत्ता लोलुपतालाई नै बढी काम गरेको छ। पार्टीभित्रको अन्तरसङ्घर्षको चाहिँ एउटा उत्कर्षमा आउँदाखेरि हामी के देख्छौँ भने हाम्रा कमरेडहरूले पार्टीको अध्यक्षलाई हटाउनको निम्ति उनीहरूले आरोपपत्र खडा गरे। उनीहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउनको निम्ति उनीहरूले कृत्रिम चाहिँ आरोपपत्र खडा गरे। हुनसक्छ पार्टीको अध्यक्ष एउटा व्यक्ति पनि हो र कमी कमजोरीहरू सबैमा हुन्छन् र ती कमी कमजोरीहरूलाई सच्याउने कुरा हो। तर कमरेडहरूले पार्टीको अध्यक्षलाई चाहिँ कमरेडहरूले एउटा कमरेडको रूपमा नभएर एउटा अपराधीको रूपमा उहाँहरूले चाहिँ आरोपपत्र खडा गर्नुभयो र त्यसलाई कारवाहीको हदसम्म लैजाने उहाँहरूले प्रयत्न गर्नुभएको थियो। प्रधानमन्त्रीलाई, पार्टीको देशको एउटा प्रमुखलाई, संसदीय दलको नेतालाई उहाँहरूले आफ्नो नेताको रूपमा होइन, एउटा अपराधीको रूपमा उहाँहरूले खडा गर्नुभयो र प्रधानमन्त्रीबाट हटाउने उहाँहरूले चाहिँ योजना बनाउनु भयो चाहिँ। हामीले भन्यौँ, कमरेड, तपाईँहरूको यो आरोप चाहिँ यो सही छैन, यो उचित छैन। अहिले पार्टीको अध्यक्षलाई हटाउने कुरा यो तपाईँहरूको सोच, यो तपाईँहरूको नीति, यो कदम भनेको यसले पार्टीलाई विभाजनतिर लान्छ, कम्युनिस्ट पार्टी विभाजनतिर, विघटनतिर चाहिँ लैजान्छ यो तपाईँको यो कदमले, यो आरोपले। त्यसकारणले यो आरोप तपाईँहरूले फिर्ता लिनुहोस्। ठिक छ, कमी कमजोरी छ भने हामी आत्मालोचना गरौँ र अध्यक्षलाई हटाउनु पर्ने हो भने एउटा विधिसङ्गत ढङ्गले महाधिवेशनको प्रक्रियाद्वारा चाहिँ अध्यक्षलाई हटाउन सकिन्छ। तर यो ढङ्गले जसरी तपाईँहरूले अहिले आरोप खडा गर्नुभएको छ, यसले वास्तवमा पार्टीलाई विघटनतिर लान्छ र यो फिर्ता लिनुहोस् भने लास्टसम्म चाहिँ हामीले अनुरोध गऱ्यौँ, तर हाम्रा कमरेडहरूले त्यो कुरालाई मान्नु भएन। हामीले अन्तिमसम्म पनि हामीले भन्यौँ कि अहिले प्रधानमन्त्रीलाई यो कार्यकाल पुरा नहुँदै अहिले हटाउनु यो उचित हुँदैन, यसले एउटा ठुलो राजनीतिक अस्थिरता पैदा गर्छ। त्यसकारणले यो कदम पनि चाहिँ तपाईँहरूको उचित छैन, यो सोच र यो माग पनि बेठिक छ। ठिक छ, अब आगामी निर्वाचनमा तपाईँहरू हुनुहोला, कोही हुनुहोला, अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्न अथवा हुनुहुन्न हुन्न भनेर उहाँले आफैले पनि भनिराख्नु भएको छ। त्यस कारण यो ढङ्गको अडान तपाईँहरूले नलिनुहोस् र यो आरोप, यो माग तपाईँहरूले फिर्ता लिनुहोस् हामीले भन्यौँ, तर उहाँहरूले त्यो अडान उहाँहरूले छोड्नु भएन र उहाँहरूले प्रधानमन्त्रीलाई संसदमा बहुमत बनाएर एउटा अविश्वासको प्रस्ताव ल्याउने योजनाहरू उहाँहरूले अगाडि सार्नुभएको छ। एक ढङ्गको राजनीतिक कु भनौँ, उहाँहरूले चाहिँ को दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि त्यसपछि अब यो संसद जहाँ नेकपाको 2/3 मत छ, यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो। कमरेडहरूको यो अडानपछि अब यो संसद यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोज्यो। त्यस कारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो एउटा ठुलो राजनैतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदमभन्दा पनि यो ठुलो राजनीतिक कदम हो। चाहिँ राजनीतिक कुलाई रोक्ने, एक ढङ्गको प्रतिगमनलाई रोक्ने चाहिँ एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसिक कदम पनि हो चाहिँ। त्यस कारणले अहिले निश्चय पनि अहिले बहस छ, यो बहस अब अदालतमा पुगेको छ कि यो कदम उठाउनु यो संवैधानिक थियो कि यो असंवैधानिक थियो, यो अग्रगामी कदम थियो कि हो कि यो प्रतिगामी कदम हो भन्ने कुरा त्यो अदालतले फैसला गर्छ। तर यो अग्रगामी कदम हो र यसले यो कदमले चाहिँ प्रतिगमनलाई चाहिँ रोक्यो, चाहिँ तत्काल जो हुन खोजिरहेको थियो त्यो प्रतिगमनलाई चाहिँ यसले रोक्यो चाहिँ र भविष्यले निश्चित रूपमा यसलाई प्रमाणित गर्नेछ यो कदम सही थियो र हामीलाई विश्वास छ अदालतले पनि चाहिँ यो कदमको पक्षमा नै चाहिँ आफ्नो आदेश दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। त कमरेडहरू, आज हामी जुन बिन्दुमा आइपुगेका छौँ, पक्कै पनि एउटा जटिल मोडमा हामी आइपुगेका छौँ, एउटा घुम्तीमा हामी आएका छौँ। यसरी हेर्दाखेरि हामी कतै पछि फर्किएको त होइन भन्ने जस्तो देखिन्छ, तर त्यो होइन। हामी अहिले रूपमा, बाह्य रूपमा हामी अलिकता पछि फर्के जस्तो, एउटा विघटनतिर गए जस्तो अथवा एउटा प्रतिगमनतिर गए जस्तो देखिए पनि त्यस्तो होइन। यो बाह्य रूपमा त्यसो हो, तर हामी एउटा नयाँ उचाइमा चाहिँ हामी पुगेका छौँ।
हामी पुरानो ठाउँमा छैनौँ, विकासको दृष्टिले पनि हामी नयाँ ठाउँमा पुगेका छौँ। यहाँसम्म आउँदाखेरि हाम्रो पार्टीको नेतृत्वको सरकारले चाहिँ 7% भन्दा बढी यो आर्थिक वृद्धि दर एउटा तीव्र गतिमा चाहिँ समृद्धिको दिशामा अगाडि बढिरहेको थियो। शान्ति सुरक्षाको हिसाब किताबले पनि हाम्रो सरकार आइसकेपछि देशमा चाहिँ हामीले शान्ति सुरक्षालाई चाहिँ हामीले सामान्य बनाएका थियौँ। हामीले पृथकतावादी आन्दोलनलाई पनि हामीले त्यसलाई चाहिँ समाप्त पारेका थियौँ। हामीले सङ्घीयताको कार्यान्वयनमा पनि हामीले महत्त्वपूर्ण निर्णय गरेका थियौँ भने देशको भौगोलिक अखण्डताको निम्ति पनि महत्त्वपूर्ण कदम चाहिँ हाम्रो सरकारले, हाम्रो पार्टीले उठाएको थियो चाहिँ। त्यस कारण राष्ट्रिय स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, हामीले समृद्धिको पक्षमा र कम्युनिस्ट आन्दोलनको विकासको पक्षमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वले चाहिँ ऐतिहासिक कदम उठायो, ऐतिहासिक उपलब्धि हासिल गरेको छ। त्यस कारण हामीले निराश हुनुपर्ने आवश्यकता छैन। अहिले जुन किसिमको समस्या अहिले देखिएको छ त्यो एउटा अस्थायी हो, त्यो क्षणिक हो। यो समस्यालाई, यो घेराबन्दीलाई, यो अवस्थालाई हामी छिटै नै यसलाई पार गर्नेछौँ। हामीले फेरि एकपटक पार्टीको नेतृत्वमा जनताको बीचमा गएर चाहिँ यी सबै घेराबन्दीहरू, यी सबै अप्ठ्याराहरूलाई चाहिँ हामीले पार गर्नेछौँ र हामी समाजवादको दिशातिर, हामी समृद्धिको दिशातिर, हामी एकताको दिशातिर, हामी स्थायित्वको दिशातिर चाहिँ हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। अहिले देशव्यापीमा जो स्थिति देखा परेको छ, मेचीदेखि महाकालीसम्म पार्टीको नेतृत्वले जुन निर्णय लिएको छ, जुन कदम उठाएको छ, सबैतिर वा सर्वत्र चाहिँ समर्थन चाहिँ पार्टीलाई छ, पार्टी नेतृत्वलाई छ। अब हामी आगामी दिनहरूमा हामी एक ढिक्का भएर हामी अब जनताको बीचमा जाने हो, एउटा नयाँ आन्दोलनमा जाने हो। मध्यावधि निर्वाचन भनेको एउटा आन्दोलन हो, एउटा ठुलो ऐतिहासिक आन्दोलन हो। हामी हाम्रा अग्रगामी एजेन्डाहरूलाई लिएर, विकासका एजेन्डा, एकताको एजेन्डा, हामीले गणतन्त्रको एजेन्डा, हाम्रो राष्ट्रियताको एजेन्डाहरूलाई लिएर हामी जाने हो। हामीले जनताको बीचमा गएर प्रतिगमनकारीहरूलाई, अवसरवादीहरूलाई भण्डाफोड गर्ने हो, उनीहरूलाई चाहिँ किनारा लगाउने हो चाहिँ। र पक्कै पनि हामीलाई विश्वास छ, जनता एकता चाहन्छन्, जनता स्थायित्व चाहन्छन्, जनता समृद्धि चाहन्छन्, जनता राष्ट्रिय अखण्डता स्वाधीनता चाहन्छन्। त्यस कारणले हाम्रो एजेन्डामा हाम्रा एजेन्डाहरू सही छन्, हाम्रा नीतिहरू सही छन्, हाम्रा विचारहरू सही छन् र हाम्रो नेतृत्व पनि सही छ। यो विश्वासका साथमा चाहिँ हामी अगाडि बढौँ। आज यो ऐतिहासिक घडीमा म सम्पूर्ण काठमाडौँका सबै नेता कार्यकर्ता कमरेडहरूमा म यही अपिल गर्न चाहन्छु, हामी एक ढिक्का छौँ र एक ढिक्का भएर जनताको बीचमा जाउँ, एउटा नयाँ अभियानमा जाउँ र यो नयाँ अभियानमा विजय प्राप्त गरौँ। यही शुभकामनासहित म बिदा हुन्छु। धन्यवाद।
जसको जमिन हो ऊ मेरो जमिन हो भनेर जान्छ, जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ। हामीले बनाएको पार्टी, त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्मत ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्मत ढङ्गले, पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा, निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ, हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ अहिले, यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय बेला अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। किन हामीले संसद विघटन गर्नु पर्यो? प्रतिनिधि सभा किन विघटन गर्नु पर्यो? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन, सबैलाई थाहा छ। सरकारले जति काम गर्न सक्थ्यो गर्न दिइएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईँहरूले सुनिहाल्नुभयो। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो भनेछ। इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। फेरि मैले सम्झाइदिएँ अस्ति। यो धरती बनाउने श्रमजीवी जनता हुन्। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ? होइन भने शिलान्यास गरेर इँटा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इँटामा लेउ लागिराखेको थियो। फेरि म फर्केर आउँदा लिडरसिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि, तर बनाउन लिड त गर्नु पर्यो कसैले। जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार त्यो चाहिएको हुनाले जनताले कतिपय ठाउँमा संविधान संशोधनको माग गरिरहेका छन्। तर संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैनन्। सभामुखले तीनवटा अधिवेशन भए, तीनवटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदैन। 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ, समितिबाट अगाडि बढ्दैन, किनभने सरकारलाई असफल देखाउनु। त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा गर्नु पर्यो। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ, कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्री म, दलको नेता म, 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ र पठाउने? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु जो दलको नेता हुँ, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ भए हुन्छ कहीँ त्यो? एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले। ए बिरालो पो रहेछ भन्यो घरवालालाई। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्ल्याम गुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँहरू आफै विचार गर्नु।
खैर, एकछिन अल्मल्याउन खोज्छन्, एकछिन झुक्क्याउन खोज्छन्, अँध्यारोमा भेट्टायो भने म्याउ गरेर उम्किन खोज्छन्, तर म्याउ स्याउ जे गरे पनि उम्किँदैन होइन। यसपल्ट ठेगाउने।
15-20 वर्ष पार्टीको प्रमुख हुनुभयो, पार्टी सत्ता चलाउनु भयो, अनि अझै धित मरेको छैन, अझै धित मरेको छैन। केपी ओलीले भन्नुहुन्छ नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरौँ, हामी पुराना अनुभव भएका मान्छेहरू अब हामी छोडौँ, अरू नयाँ व्यक्तिहरूलाई दिउँ, यस खालको प्रस्ताव राख्नुहुन्छ। त्यसमा चुँ पनि गर्नुहुन्न उहाँहरू। अनि प्रधानमन्त्री हुने हो भने आम निर्वाचनमा जाउँ, यो कुरा मन्जुर छैन। अहिले चाहियो, अहिले। अघि साथीहरूले भन्नुभयो, माधव कमरेड भन्नुहुन्छ उधारो हुँदैन। के भनेको त्यो? उधारो हुँदैन, नगद चाहिन्छ, नगद। यो मेरो शब्द होइन, उहाँको शब्द हो। नगद चाहिन्छ रे, नगद। अनि निर्वाचनमा दुई ठाउँबाट हार्ने प्रधानमन्त्री हुने नगद त्यही रे। महाधिवेशनमा प्रतिस्पर्धामा हार्ने फेरि त्यही हारेको पदमा पुग्ने रे, नगद त्यही। हामी यस्तो नगदको कारोबार गर्ने पक्षमा छैनौँ, हामीलाई स्वीकार छैन। यो चिज हामीले प्रष्टसित बोल्नु जरुरी छ।
मैले दुईटा केटाकेटी देखाएको थिएँ। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेर त्यो गुडिया भने कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भने उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले दियो, एकछिनपछि यो त मेरै हो, कस्तो प्रचण्डको डुप्लिकेट रहेछ। अहिले त एकता के गरिरहेको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थिएँ, सबै मेरो पो हुन थाल्यो। खैर साथीहरू, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। यति बेला आपसी मनमुटाव, मतभेद आदि इत्यादि कुराहरूमा अल्मलिने होइन, देशलाई ध्यानमा राख्नुहोस्। हाम्रो मन मस्तिष्कमा देश हुनुपर्दछ। यति बेला जनता हुनुपर्दछ, विकास हुनुपर्दछ, उन्नति हुनुपर्दछ, प्रगति हुनुपर्दछ। जनताका कठिनाई हटाउने महान पवित्र उद्देश्य हाम्रो मनमा हुनुपर्दछ। त्यो पुरा गर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अगाडि बढ्ने हाम्रो एकमात्र ध्येय हुनुपर्दछ। यसका लागि हामी एउटा आन्दोलन हौँ, एउटा मेन स्ट्रिम हौँ आन्दोलनको। यो आन्दोलन जोगाउने यो पार्टी हो। यो पार्टी जोगाउने हाम्रा सही विचारहरू हुन्। सही विचारको साथ हामी अगाडि बढ्छौँ। त्यसकारण अलमलमा नपरेर, अलमलबाट साथीहरूलाई मुक्त गरेर, उनीहरूले अलमलमा पारेका त्यस्ता साथीहरू अलमलबाट मुक्त गरेर, भ्रमबाट मुक्त गरेर फर्काउँ। अरू साथीहरूमा दोष छैन, खोट छैन, कमजोरी छ, सोझा छन्, अल्मलिन्छन्। एकछिन जादुगरले त एउटा चिजलाई अर्को देखाउँछ, अर्को चिजलाई अर्को देखाउँछ, एकछिनमा रुमाल देखाउँछ, एकछिनमा अन्डा देखाउँछ। ती कुराहरू सत्य होइन। रुमाल अन्डा हुने होइन, अन्डा रुमाल हुने होइन। यस्तै चटके काम गर्छन् यिनीहरू। हाम्रा साथीहरूलाई, हाम्रा कमरेडहरूलाई अहिलेसम्म जो अल्मलिएका छन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, फर्किनुहोस्, अलमलमा नपर्नुहोस्, चटकेहरूका फेला नपर्नुहोस्, देश बनाउने महान अभियानमा लाग्नुहोस्। साथै देशै एकजुट भएर हिँड्न सक्छ भने, यस पार्टीमा देशै हटाउन सक्छ भने तपाईँहरू दुईजना हटाउन नसक्ने के हो त्यो? त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि म भनिदिन चाहन्छु। अब मैसँग अध्यक्ष हाल्नुभएको थियो, अध्यक्ष नभई भएन, हाताहाती चाहिएको अहिले दोस्रो अध्यक्ष लिनुभयो र हात हाल्नु कत्रो भ्रम हो। तैपनि उहाँलाई सन्तुष्टि देखिन्छ, कठ्याङ्गी माया लाग्छ उहाँलाई। के छ उहाँहरूको उद्देश्य? उहाँहरूको उद्देश्य देश बनाउने होइन। यस्ता कुराहरूमा अल्झिनु भएको छ उहाँहरू। इतिहासले के भन्छ? हामी आफ्ना जिम्मेवारीबाट जिम्मेवारी वहन गरिरहेका छौँ कि जिम्मेवारीबाट कोसौँ टाढा पुगिसक्यौँ? हामी देशको अभिभारा बोकेर हिँडिरहेका छौँ कि स्वार्थका पछाडि कुदेका छौँ? साथीहरूलाई म सम्झिनका लागि, आफै विचार गर्नका लागि अलिकति अनुरोध गर्छु, विचार गर्नु। विचार गर्नुहुन्न भने लड्नेलाई काँध हाल्न सकिन्न। कुनै पनि साथीहरूले, कार्यकर्ताले काँध हाल्नु हुँदैन। खैर, अब म धेरै समय नलिउँ। साथीहरू आत्मविश्वासका साथ, उत्साहका साथ अगाडि बढ्नुहोस्। 50 वर्ष अगाडि पार्टी टुक्रा टुक्रामा थियो, आन्दोलन टुक्रा टुक्रामा थियो, लोकतान्त्रिक आन्दोलनको ढाड भाँचिएको थियो, प्रगतिशील आन्दोलनको, वामपन्थी आन्दोलनको ढाड भाँचिएको थियो र ती टुक्रा टुक्रा भए। त्यस्तो बेलामा निरङ्कुश राजतन्त्र, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था, त्यस्तो अवस्थामा आन्दोलन हामीले सुरु गरेका थियौँ। हाम्रो आन्दोलनका दुईटा पक्ष थिए, एउटा लोकतान्त्रिक गणतन्त्र अर्थात् निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था अन्त्य गर्ने र लोकतन्त्र र गणतन्त्र स्थापना गर्ने, लोकतान्त्रिक गणतन्त्रको उद्देश्य हाम्रो थियो। त्यसका निम्ति आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन अत्यन्तै सशक्त र मजबुत चाहिन्छ, प्रभावकारी चाहिन्छ, राष्ट्रव्यापी चाहिन्छ। त्यस्तो आन्दोलनको निर्माण, त्यसका लागि कम्युनिस्ट पार्टी सशक्त चाहिन्छ, विचारमा सुस्पष्ट र सुदृढ सङ्गठन भएको पार्टी चाहिन्छ। त्यो कुरा हामीले गर्न थालेका थियौँ। त्यस ठाउँबाट थालेर नयाँ पार्टी निर्माण गरेर यस ठाउँसम्म ल्याइपुग्यौँ। हामी पछाडि फर्किने होइन, हाम्रो गति यहीँ रोकिने होइन, हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन आधा शताब्दीमा हामीले यहाँ ल्याइ पुर्याएका छौँ। यति सशक्त आन्दोलन हिजो त हामी हिम्मत हारेका थिएनौँ। जेलका चिसा छिडीहरूमा, कालकोठरीका छिडीहरूमा हामी हारेका थिएनौँ, हाम्रो हिम्मत हारेको थिएन। एक्लै हुँदा पनि हाम्रो महान उद्देश्यको कारणले हामी भोलि सयौँ, हजारौँ, लाखौँ हुन सक्छौँ भनेर हामी विश्वास गर्छौँ। आज त हामीसँग यत्रो मजबुत पार्टी छ, सही विचार बोकेको पार्टी छ, गन्तव्यतर्फ अगाडि बढेको पार्टी छ। यस्तो पार्टी भएपछि म साथीहरूलाई भन्न चाहन्छु, मुना मदनमा मदनले भने जस्तो तिमीले हाँसे म हाँक्न सक्छु भनेको थिएँ नि। म साथीहरूलाई भन्न सक्छु, तपाईँहरू एकजुट भएर गतिशील ढङ्गले अगाडि बढ्नुहोस्। यस पार्टीको शीर्ष स्थानमा म छु। मैले आन्दोलनलाई तलमाथि पर्न दिन्न, सही दिशामा हाँकेर लिएर जान्छु। तपाईँहरू ढुक्क हुनुहोस्। हामी आफ्नै जीवनमा राजतन्त्रसँग जिउँदो राजतन्त्र, बलियो राजतन्त्र त्यति बेला थियो। त्यति बेला खाली हातले हामीले हात पन्जा लडाएर ढाल दिएका थियौँ। केही नभएका हातहरूले सशस्त्र हातहरूलाई ढाल दिएका थिए। राजतन्त्र हामीले फालेका हौँ, गणतन्त्र हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ, तानाशाही हामीले फालेका हौँ। अन्धविश्वास र पछौटेपनहरूलाई पराजित गर्दै हामीले अगाडि बढाएका हौँ। जात जात, भाषा भाषा, क्षेत्र क्षेत्र, भूगोल भूगोलमा बाँडेर पहिचानका नाउँमा नेपाली जनतालाई लडाउन भिडाउन खोज्ने र नेपालको भविष्य ध्वस्त पार्न खोज्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने त्यस्ता अभ्यासहरूलाई हामीले ध्वस्त पारेर राष्ट्रिय एकता जोगाएका हौँ।
हामीले अनौठो असाधारण भोकै बसेर पनि नाकाबन्दीको सामना गरेका हौँ र घुँडा टेकेका होइनौँ। अहिले हामीले हाम्रो देशको भूभाग समेटेर नक्सा बनाएका छौँ। त्यो नक्सा संविधानमा सामेल गरेर संविधान समेत संशोधन गरेका छौँ। त्यो नक्सामा भएको हाम्रो जमिन विधिवत ढङ्गले हामी फिर्ता ल्याउँछौँ। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टी लिडरसिपको पङ्क्ति ठिक छ, त्यसलाई अग्रस्थानमा बसेर नेतृत्व मैले गरिरहेको छु र मेरो अरू कुनै स्वार्थ छैन, मैले केही लिनु छैन। मैले सुन्दर देश बनाउनु छ, नयाँ पिँढीलाई, नयाँ पुस्तालाई सुन्दर देश, सुन्दर पार्टी, सुन्दर आन्दोलन, सुन्दर व्यवस्था, सुन्दर प्रणाली, सुन्दर ढङ्गले चलेको लोकतन्त्र र एउटा विकसित सभ्य समाज निर्माण गरेर उहाँहरूलाई जिम्मा लाउनु। अरू केही मेरो स्वार्थ छैन, गरिबी हटाउनु छ यसले। त्यसकारण यो अभियान एक्लैको अभियान होइन, हामी सबैको अभियान हो।